परमेश्वरलाई धन्यवाद भएको होस्। हाम्रो परमेश्वरको राज्य विस्तारको निम्ति प्रिय हो। आज जुन परमेश्वरको एकजना छोरी हुनुहुन्छ, उहाँले अस्तिबाट चाहिँ म ग्रहण गर्छु बहिनी भनेर भन्दै हुनुहुन्थ्यो। उहाँद्वारा परमेश्वर बोल्नुभएको छ। साँच्चै नै हामी प्रभुको राज्य विस्तारमा हामी उहाँको निम्ति चाहिँ साँच्चै नै ग्रहण गर्नलाई परमेश्वरले तयार गर्दै हुनुहुन्छ। हालेलुया। साँच्चै नै दुईजना हुनुहुन्छ, हाम्रो नानु पनि हुनुहुन्छ। परमेश्वरलाई महिमा भएको होस्। आज हामीलाई जिजस टिभी नेपालमा नयाँ नयाँ आत्माहरू परमेश्वर पवित्र आत्मा स्वयं भइकन दिनदिनै थपिँदै प्रेरित 2:42 देखि 47 पद अनुसार आज चाहिँ तपाईँ र मेरो जीवनमा सङ्ख्यामा त्यो समयमा प्रेरितहरूलाई थपिदिनु भएको थियो परमेश्वरले। आज तपाईँ र मलाई पनि जिजस टिभी नेपालको निम्ति प्रभुको राज्यको निम्ति थपिँदै हुनुहुन्छ। हालेलुया। खुसी हुनुहुन्छ? हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। आज यो घडी यो समय जुन हाम्रो दिदीलाई पनि छोटो उहाँले पनि आशिष सुनाइदिनुहुन्छ। उहाँ चाहिँ किन प्रभुको राज्यमा आउनुभयो, उहाँलाई के थियो पहिला प्रिय रोग, अनि केबाट छुटकारा भएर परमेश्वरको राज्यमा आज जिजस टिभी नेपालमा चाहिँ ग्रहण गर्छु भनेर आउनुभएको छ। हामी उहाँको छोटो आशिष सुन्नेछौँ अनि उहाँलाई ग्रहण गरिदिनेछु। हालेलुया। हुन्छ, तपाईँको पहिला कस्तो थियो अनि तपाईँ किन यहाँ आउनुभएको, कसको करकापमा एकचोटि छोटो भनिदिनुहोस् न दिदी। तपाईँ चाहिँ पहिला कुन कस्तो खाले रोग थियो होइन, तपाईँले छोटो हाम्रो परमेश्वरको निम्ति जुन यो क्यामेराबाट अहिले खिचेर तपाईँ जस्तो अहिले त छुटकारा दिनुभयो, त्यस्तो थुप्रै चङ्गाइ हुनुपर्छ। हालेलुया। अनि त्यस कारणले त्यो समयमा हजुर अस्तिको हप्तामा उहाँले छुटकारा पाउनुभएको छ। उहाँले छोटो उहाँको आशिष हामी सुन्नेछौँ। हालेलुया। प्रिय, यतातिर ध्यान दिएर सुनिदिनुहोस्। तपाईँ र मेरो परमेश्वरले यहाँ धेरै अचम्मको काम गर्नुभएको छ। एक हप्ता अगाडि चङ्गाई छुटकारा दिनुभएको थियो, उहाँको आशिष हामी सुन्नेछौँ। हालेलुया।
अनि पहिले मेरो अनि त्यो हात सबै यहाँ पुग्ने, अनि त्यो मुख यहाँ भङ्गाउने, यहाँ पुग्ने।
माइक।
अनिखेर दिदीले कहाँ कहाँसम्म लग्यो मलाई, कति खर्च गर्यो, कति उयो गर्यो मलाई, अनि जे भने पनि भएन। पछि मलाई गाउँ लगेर बुट्टी लगायो है, बुट्टी लगाएर अनि त्यो बुट्टीले मलाई अलिअलि उयो गरेर बसेको रहेछ। अनि हिजो अस्ति मलाई धेरै नै समस्या भइगयो। अनि कति छोप्ने, कति म त्यो सबै उयो भयो, कामेँ क्या म है।
सागरभन्दा गहिरो, आकाशभन्दा फराकिलो, सागरभन्दा गहिरो, आकाशभन्दा फराकिलो, जीवनदाताको मायालाई सम्हालेर राख्नेछु, जीवनदाताको मायालाई सम्हालेर राख्नेछु, जन्मेर हुर्केको ख्रीष्टको मायामा बाँचुन्जेलसम्म सेवा गर्नेछु, बाँचुन्जेलसम्म सेवा गर्नेछु।
कामेर अनि सबै दिदीहरू सबै उयो केही पनि गर्न सकेन। यहाँको कान्छा दाइ बोलायो मेरो लागि, अनि बोलाएर त्यहाँ गएर मलाई प्रार्थना गरेर के अरे 5 बजीनिर मलाई छोड्यो। छोडेर अनि पछि म शनिबारको दिन थियो, मलाई शुक्रबार दिन त्यस्तो भएको, अनि शनिबार मलाई त्यहाँ फेरि त्यहाँ 5 बजीतिर मलाई छोडेर अनि शनिबार मलाई यहाँ ल्यायो दिदीले। अनि यहाँ ल्याएर यहाँ फेरि सबै भेला भयो। अनि यहाँ सबैले मलाई प्रार्थना गरेर पास्टर बुवा पास्टर आमा पनि थियो, अनि सबै थियो। अनि तपाईँ चाहिँ अब थिएन है त्यो दिन। अनि त्यो दिन मलाई उयो गर्यो, त्यो दिन मलाई छुटकारा भएन, मलाई उयो चाहिँ भएछ है। अनि अलिअलि निको चाहिँ भयो, अनि ठ्याक्कै छुटकारा चाहिँ भएन मलाई। अनि पछि मलाई बिहिबारको दिन आएर मलाई छुटकारा भयो।
हुन्छ, तपाईँलाई म छोटो कुरा सोध्न चाहन्छु ल दिदी। अनि तपाईँ कति वर्षको हो? यस्तो के थियो अरे? छोप्ने व्यथा हो?
छोप्ने बेला
छोप्ने व्यथा अनि हात यसरी चल्ने होइन?
हात चलाउने हुने, अनि त्यसले छोप्ने छोप्ने बेलामा यो सबै यहाँ तानेर यहाँ लाने कि, अनि मुख चाहिँ यहाँ पुग्ने मेरो।
ए ए जस मुख चाहिँ यहीँ छ तर पछाडि पुर्या जस्तो लाग्ने।
अनि यस्तो होइन पुग्ने, यसरी समात्नुपर्ने मलाई, अनि यसरी समात्नु पर्ने, अनि लाठी ल्याएर यो त्यो दाइ जस्तो दाइहरू जस्तोले समात्नुपर्ने, हामी जस्तोले समात्नै नसक्ने कि।
ए ए ए कति वर्ष पुरानो हो तपाईँको यो रोग चाहिँ?
ए थुप्रै वर्ष बिहा नगरी गर्ने मेरो यस्तै।
ए अहिले कति वर्ष हुनुभयो हजुर?
अहिले म 30-35 वर्ष भएछ।
ए 30 वर्ष भनेपछि त तपाईँ त्यसो 18 वर्षसम्म छुटकारा नभएको रोग रहेछ।
हो,
अनि उहाँले चाहिँ बिहिबारको दिनमा आउनुभएको थियो।
हजुर।
हजुरहरू कतिजना हुनुहुन्थ्यो, कतिजना हुनुहुन्थेन। अनि तपाईँले बिहिबार आएर चाहिँ कस्तो पाउनुभयो?
मैले बिहिबार आएर कस्तो अब त्यो निक्लिएर जाँदाखेरि चाहिँ म सलक्कै यहाँ केही पनि नदेख्ने है, कस्तो रिमी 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 सबै त्यस्तो देख्ने, म बस्नु त्यो यसरी उभिनै सकेन, म बस्यो।
ए छुटकारा बिहिबार आएर बिहिबारको चङ्गाई जिजस टिभी नेपालको चङ्गाई सेवाकाईमा आएर तपाईँ चाहिँ छुटकारा दिनुभयो।
हजुर।
जे होस् अहिले तपाईँ प्रभुलाई के भन्नुहुन्छ त नयाँ जीवन दिनुको निम्ति?
मलाई नयाँ जीवन दिनुभयो, धन्यवाद छ प्रभुलाई।
ए अनि यो कुरा पनि हामी सँगसँगै सोधौँ न त। तपाईँ आज पिता पुत्र पवित्र आत्माको नाउँमा ग्रहण गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर
अनि तपाईँलाई चाहिँ कसैले तपाईँको दिदीबहिनीहरू विश्वासी हुनुहुन्छ होइन, उहाँले करकाप गर्नुभयो कि कान्छा दाइले गर्नुभयो कि यहाँ कसैले कसले गरेर चाहिँ आउनु भएको कि आफ्नै खुसीबाट हृदयबाट?
हजुर हजुर। म आफै खुसी भएर।
ए आफ्नै खुसीबाट।
हजुर
किन भन्दाखेरि आज चाहिँ कति मानिसहरूले धर्मको प्रचार गरेको कारणले चाहिँ खालि मानिसहरूले चाहिँ धर्म मात्रै मान्नलाई करकाप गर्छ। तर मैले त्यही भएर यो सोध्छु किन प्रभुले मलाई यो सोध भन्नुभएको छ।
हजुर।
आज त्यसो भए तपाईँ हृदयबाटै स्वीकार गर्नुहुन्छ?
हुन्छ।
ए जस प्रभुले नयाँ जीवन दिनुभयो नि, 18 वर्षको रोग आज आएर जो जिजस टिभी नेपालमा अस्तिको बिहिबार छुटकारा दिनुभयो।
हजुर हजुर
ए हुन्छ, अहिले टोटली सबै छुटकारा दिनुभयो?
हजुर।
ए ल
हिजो राति मलाई यस्तो, अस्तिको राति यस्तो सपना देखेँ मलाई, कस्तो यहाँ नैडोमा प्वाल पर्ने रहेछ है। प्वाल परेर अनि सलक्कै जाँदो रहेछ क्या म। अनि मेरो नैडो प्वाल भयो, मेरो छेकिदिनु न भन्दाखेरि त छेक्दाखेरि चाहिँ म सलक्कै आउने रहेछ। मलाई सिलाइदिनु भन्छु कि मैले, अनि भन्दाखेरि सिलाउनु रहेछ।
होइन, यस्तो हुन्छ प्रिय मा, हामी चाहिँ कतिचोटि प्रार्थना गर्छौँ, उहाँ चाहिँ अहिले विश्वास, तपाईँ अहिले विश्वासी होइन नि होइन, बरु आजबाट पो ग्रहण गर्दैछ है।
हजुर
अनि कस्तो हुन्छ भने हामी प्रार्थना गरिदिन्छ तर सबै काम गर्ने परमेश्वर हुनुहुन्छ। राति दर्शनबाट पनि छुटकारा प्रभुले दिनुहुन्छ। हालेलुया। उहाँको चाहिँ जब नाइटोबाट सास गएको भन्नाले उहाँको भित्र भएको अशुद्ध चिजहरू चाहिँ नाइटोबाट चाहिँ प्रभुले प्वाल पारेर निकाल्नु भएको थियो, निकाल्नु भएको थियो। हालेलुया। त्यस कारणले आज अपरेसन गर्ने डाक्टरको नि डाक्टर हुनुहुन्छ, प्रभुहरूको नि प्रभु, राजाहरूको नि राजा, हाम्रो पिता पुत्र पवित्र आत्मा ख्रीष्ट येशू हुनुहुन्छ। हालेलुया। अनि त्यस कारणले उहाँको जीवनमा नाइटोबाट पनि राति टोटली पेट दुखेको के थियो सबै कुरा छुटकारा दिनुभयो। हुन्छ, उहाँले ग्रहण गर्दै हुनुहुन्छ। नानु एकचोटि आउनुहोस् न, तपाईँलाई पनि छोटो सोध्छु। उहाँ नानु पनि हुनुहुन्छ, हाम्रो दिदीको छोरी हुनुहुन्छ। नानु तपाईँलाई छोटो कुरा सोध्छु ल, तपाईँ कसैको करकापमा कि आफै आफ्नै हृदयबाट प्रभु बोल्नु भएर आज साँच्चै नै ग्रहण गर्दैछ भन्नुभयो? नानु छोटो भनिदिनुहोस् न।
म चाहिँ आफ्नै हृदयदेखि नै प्रभुलाई पहिलादेखि नै मलाई कहिले ग्रहण गर्छ होला जस्तो भइरहेको थियो, अनि आज यहाँ आएर अनि ग्रहण गरेँ।
ए ल, अनि तपाईँ के अरे के भन्छ, आजबाट पिता पुत्र पवित्र आत्मा ख्रीष्ट येशू नै उद्धार र मुक्तिदाता हुनुहुन्छ भनेर स्वीकार गर्दै हुनुहुन्छ? कसैले करकाप त गरे होइन?
छैन।
ए ल, खुसी हुनुहुन्छ होइन त? ल हुन्छ, हाम्रो परमेश्वरलाई जोरदार ताली बजाएर धन्यवाद दिनुहोस्। प्रिय राज्य धार्मिकता प्रभुको मुहारलाई खोजी गरिरहनुहोस्। हालेलुया। अनि म उहाँहरूलाई दुईजनालाई चाहिँ परमेश्वरको सामु लानेछु। आज परमेश्वरले प्रिय आज हेर्छौँ भन्दाखेरि तपाईँ र मैले संसारमा दिएको शरीरमा हुँदाखेरि जोरदार ताली ताली बाबु हुन्छ, माइक दुई ठाउँमा एकैचोटि ल। दिदी म जे जे भन्छु तपाईँहरू चाहिँ अनि त्यो नै भन्नु ल, मेरो पछि फलो गर्नु ल, अनि हात माथि गर्नु न तपाईँ पनि अनि आमा पनि ल, नजिक लानु ल दिदी। ल ल ल हुन्छ। प्रभु येशू तपाईँलाई धन्यवाद।
प्रभु येशू तपाईँलाई धन्यवाद।
यो घडी यो समय म जस्तो छु त्यस्तै तपाईँको
यो घडी यो समय म जस्तो छ त्यस्तै आउँदछु।
मलाई लिनुहोस् प्रभु।
मलाई लिनुहोस् प्रभु।
साँच्चै नै प्रभु, आजको दिनबाट म तपाईँलाई स्वीकार गर्छु।
साँच्ची नै प्रभु, आजको दिनबाट म तपाईँलाई स्वीकार गर्छु।
तपाईँ मेरो निम्ति दुःख कष्ट भोग्नुभयो,
तपाईँ मेरो निम्ति दुःख कष्ट भोग्नुभयो,
अनगिन्ती कोर्राका चोट खानुभयो,
कुनै राजा चोट खानुभयो,
अनगिन्ती कोर्राका चोट खानुभयो।
अनगिन्ती कोर्राका चोट खानुभयो।
मेरो निम्ति हात पाउमा किल्ला, कोखामा भाला खानुभयो।
मेरो निम्ति हात पाउमा किल्ला, कोखामा बाला खानुभयो।
प्रभु, म विश्वास गर्दछु तपाईँ मेरो निम्ति तेस्रो दिनमा बौरी उठ्नुभयो।
प्रभु, म विश्वास गर्दछु तपाईँ मेरो निम्ति तेस्रो दिनमा बौरी उठ्नुभयो।
मलाई उद्धार र मुक्ति दिनुभयो।
मलाई उद्धार र मुक्ति दिनुभयो।
प्रभु, म रोमी
प्रभु, म रोमी
10:9 र 10 तपाईँको जीवित वचनलाई
10:9 र 10 तपाईँको जीवित वचनलाई
दाबी गर्दछु।
दाबी गर्दछु।
प्रभु, तपाईँ मेरो उद्धार र मुक्तिदाता हुनुहुन्छ।
प्रभु, तपाईँ मेरो उद्धार र मुक्तिदाता हुनुहुन्छ।
प्रभु, पवित्र आत्मा, तपाईँ आजको दिनबाट मेरो हृदयमा आउनुहोस्, बास गर्नुहोस्।
प्रभु, पवित्र आत्मा, तपाईँ आजको दिनबाट मेरो हृदयमा आउनुहोस्, बास गर्नुहोस्।
म तपाईँलाई स्वीकार गर्छु।
म तपाईँलाई स्वीकार गर्छु।
साँच्चै नै प्रभु, तपाईँले मेरो निम्ति दुःख कष्ट भोग्नुभयो।
साँच्चै नै प्रभु, तपाईँले मेरो निम्ति दुःख कष्ट भोग्नुभयो।
प्रभु, कोर्राका चोट क्रुसमा टाँगिनुभयो।
प्रभु, कोर्राका चोट क्रुसमा टाँगिनुभयो।
प्रभु, तेस्रो दिनमा बौरी उठ्नुभयो।
प्रभु, तेस्रो दिनमा बौरी उठ्नुभयो।
प्रभु, म यी कुराहरूलाई विश्वास गर्दछु।
प्रभु, म यी कुराहरूलाई विश्वास गर्दछु।
तपाईँ मलाई उद्धार र मुक्ति दिनुभयो।
तपाईँ मलाई उद्धार र मुक्ति दिनुभयो।
प्रभु, यो प्रेमलाई म स्वीकार गर्दछु।
प्रभु, यो प्रेमलाई म स्वीकार गर्दछु।
अबका दिनबाट म ती सबै कुरा छोडेर
अबका दिनबाट म त्यो सबै कुरा छोडेर
तपाईँमा आउँदछु।
तपाईँमा आउँदछु।
प्रभु, मलाई लिनुहोस्।
प्रभु, मलाई लिनुहोस्।
प्रभु धन्यवाद।
प्रभु धन्यवाद।
पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर,
पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, धन्यवाद।
धन्यवाद। क्रुसबाट रगत बगाउनु भयो।
क्रुसबाट रगत बगाउनुभयो।
प्रभु, मेरो पापलाई धुनुभयो।
प्रभु, मेरो पापलाई धुनुभयो।
यो कुरालाई नि म विश्वास गर्दछु।
त्यो कुरालाई नि म विश्वास गर्दछु।
प्रभु धन्यवाद।
प्रभु धन्यवाद।
आजबाट म स्वीकार गर्छु तपाईँलाई
आजबाट म स्वीकार गर्छु तपाईँलाई
उद्धार र मुक्तिदाता भनेर।
उद्धार र मुक्तिदाता भनेर।
धन्यवाद।
धन्यवाद।
येशू प्रभु, पिता पुत्र पवित्र आत्मा,
येशू प्रभु, पिता पुत्र पवित्र आत्मा,
तपाईँको नाउँमा आमेन।
तपाईँको नाममा।
हुन्छ, हाम्रो परमेश्वरलाई जोरदार ताली, ताली। साँच्चै नै प्रिय हो, तपाईँ र मेरो प्रार्थनाको उत्तर आज परमेश्वर आफै भइकन यहाँ दिनुभएको छ। हालेलुया। साँच्चै नै हामीले कतिचोटि चाहिँ मानिसहरूको आत्मा बचाउन सक्दैन। उहाँहरू दुईजना नानु रानी दिदीले चाहिँ साँच्चै नै पिता पुत्र पवित्र आत्माको नाउँमा ग्रहण गरिसक्नु भएको छ। आज हामीले होइन प्रिय, तर विश्वासद्वारा उहाँलाई जब परमेश्वरले चङ्गाई छुटकारा दिनुभयो, उहाँ रोग बिमारमा हुनुहुन्थ्यो। 18 वर्षको विश्वास, 18 वर्षको बिरामी यहाँ आएर जुन जिजस टिभी नेपालमा परमेश्वर स्वयं भइकन बोलावट दिनुभएको नाममा यहाँ चाहिँ आज मैले होइन प्रिय, आज तपाईँहरू बाहिरबाट आउनुहुन्छ भने मलाई हेरेर नआउनुहोस्, त्यो मनितालाई हेरेर नआउनुहोस्, परमेश्वरलाई हेरेर आउनुहोस्। हालेलुया। अनि मात्र तपाईँको रोग बिमार चङ्गाई छुटकारा तपाईँले पाउनुहुनेछ प्रिय। आज मानिसलाई हेरेर मण्डलीमा नजानुहोस्, मानिसलाई हेरेर संसारमा जति पनि मानिसलाई हेरेर तपाईँ र मेरो जीवनमा आज काम नगर्नुहोस्, परमेश्वरलाई हेरेर जिउनुहोस्। हालेलुया।